स्वस्तिमा खड्का, धेरै धेरै बधाई। चलचित्र दिमाग खराब, उत्कृष्ट अभिनेत्री 2080 सालको। अब म उत्कृष्ट अभिनेतातर्फ लाग्दैछु। उत्कृष्ट अभिनेता चलचित्र प्रसाद 2 विपिन कार्की आफ्नो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ। अहिले हामी उत्कृष्ट सम्पादनतर्फ छौँ। चलचित्र महाजात्रा।
सम्माननीयज्यू, म रेडियोमा बोल्ने मान्छे, टिभीमा बोल्ने मान्छे, चलचित्र खेल्ने मान्छे, मलाई धेरै कुरा बोल्न मन छ, तर आज धेरै होइन, केही गरुङको कुरा बोल्न मन छ। किनभने यहाँ गरुङको कुरा बोल्नुपर्ने, उचाइसहितको र गहिराइसहितको, आयतन र परिधिसहितको चलचित्र क्षेत्रका लागि केही कुराहरू बोल्न पर्ने मैले ठानेको छु। यस अर्थमा मलाई चित्त नबुझेको कुरा म राजेन्द्र खड्कीजीलाई भनौँला, शम्भुजी दाईले मलाई यसो गर भनेर निर्देशन दिनुहोला, यो भएन भनेर गौरी मल्ल कराउनुहोला, अथवा राजकुमारजीले मलाई टेक्स्ट गर्नुहोला। यी हामीभित्रका पारिवारिक कुराहरू भए। चलचित्र क्षेत्रमा घरि दीपकराज गिरी हँसाउँछन्, घरि पूर्णबहादुरले रुवाउँछन्, घरि विराज र निखिलले एक बक्सिङ हान्दा 7जना मान्छे उठ्छन्। यी हाम्रा कथाहरू हुन्।
आधुनिक प्रविधि उपकरणको प्रबन्ध गरी गुणस्तरीय र अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने चलचित्रलाई पर्दामा उतारेर चलचित्र उद्योगलाई नेपालको पर्यटन उद्योगसँग जोड्न यस अवसरमा सबै कलाप्रेमी महानुभावहरूलाई आह्वान गर्दछु।
राष्ट्रिय एवं विशेष चलचित्र पुरस्कार तथा सम्मान कार्यक्रम 2081मा उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म कार्यक्रम उद्घोषिका सुगरिका केसीको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। यहाँहरू सबैजनाको कुशल मङ्गलको र यो सम्मान कुनै एउटा व्यक्ति विशेष अथवा कुनै प्राइभेट सेक्टरले गरिरहेको छैन। यो सम्मान नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्डको संयोजकत्वमा भइरहेको कारणले गर्दाखेरि पनि यसलाई हामीले सरकारको तर्फबाट यहाँहरूलाई हामीलाई दिनुभएको हौसलाको रूपमा पनि लिन सक्छौँ। यो अवार्ड सेरेमनीले, यो पुरस्कार कार्यक्रमले सम्पूर्ण चलचित्र क्षेत्रसँग जोडिनुभएका निर्माता, निर्देशक ज्यूहरूको पनि एकमुष्ट सहभागिता र एउटै आवाज हो भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल सरकारको तर्फबाट यतिको होस्टे पाइसकेपछि हैस्टे थप्न सक्ने हामी सबैमा सामर्थ्य पनि छ। एकचोटि जोरदार तालीसहित नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्दै आजको विशेष कार्यक्रम सुरुवात गरौँ। सबैभन्दा पहिला म कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि म चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेश राज दाहालज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बोर्डका अध्यक्षज्यूलाई मैले सभाध्यक्षको आसन ग्रहणको लागि अनुरोध गरेँ। श्री रामचन्द्र पौडेलज्यूको आगमन भइरहेको छ। उहाँ सँगसँगै हामीले प्रथम महिला श्रीमती सविता पौडेलज्यूलाई पनि देखिरहेका छौँ। उहाँहरू दुवैजनालाई सम्पूर्ण चलचित्र क्षेत्र र चलचित्र कर्मीको तर्फबाट हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी राष्ट्रिय गानतर्फ लाग्नेछौँ। अब स्वागत मन्तव्य सँगसँगै यो कार्यक्रम किन आवश्यक भयो भन्ने कुरा सायद उहाँले आफ्नो स्वागत मन्तव्यमा पनि राख्नुहुन्छ होला। हामी स्वागत मन्तव्यका लागि चलचित्र विकास बोर्डका सदस्य सचिव श्री राजेश कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यको लागि।
चलचित्र विकास बोर्डबाट आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू तथा प्रथम महिला श्रीमती सविता पौडेलज्यू, विशिष्ट अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञ सल्लाहकारज्यूहरू, राष्ट्रपति कार्यालय लगायत विभिन्न मन्त्रालय पाल्नुभएका सचिवज्यूहरू, नेपाल सरकारका सहसचिवज्यूहरू, यस कार्यक्रमका सभापति तथा चलचित्र विकास बोर्डका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, नेपाली चलचित्र जगतमा अमूल्य योगदान पुर्याउनु हुने नेपाली सिनेमाका अग्रज धरोहरज्यूहरू, नेपाल सरकारका विभिन्न निकायबाट पाल्नुभएका अध्यक्ष तथा कार्यकारी प्रमुखज्यूहरू, चलचित्र विकास बोर्डका सदस्यज्यूहरू, विशिष्ट एवं वरिष्ठ कलाकार तथा आजको कार्यक्रममा सहभागी सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, नेपाल सरकार र बोर्डका कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू एवं हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस समारोहमा उपस्थित हुनुभएका समस्त कला अनुरागी महानुभावहरूमा हार्दिक नमस्कार तथा न्यानो स्वागत अर्पण गर्न चाहन्छु। चलचित्रकर्मीहरूको अत्यन्तै महत्त्वको आजको यस राष्ट्रिय एवं विशेष चलचित्र पुरस्कार तथा सम्मान समारोह 2081 मा प्रमुख अतिथिको रूपमा उपस्थित भई हाम्रो हौसला उच्च बनाउन अमूल्य समय प्रदान गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यू तथा प्रथम महिला समक्ष हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। त्यसैगरी यस समारोहमा उपस्थित भई हामीलाई अभिभावकीय छहारी प्रदान गरिदिनु भएकोमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूप्रति पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दै स्वागत गर्न चाहन्छौँ। त्यसैगरी यस समारोहमा उपस्थित नेपाल सरकारको महत्त्वपूर्ण नेतृत्वदायी भूमिकामा रहनुभएका सम्पूर्ण विशिष्ट पदाधिकारीज्यूहरू, नेपाली चलचित्र एवं कला क्षेत्रका अग्रज धरोहरज्यूहरू, साथै स्रष्टा, सर्जक, सञ्चारकर्मी र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा चलचित्र विकास बोर्डको तर्फबाट यस समारोहमा म हार्दिक स्वागत गर्न चाहन्छु। चलचित्र क्षेत्रको विकास, विस्तार र प्रवर्धनका लागि चलचित्रकर्मीहरूको पवित्र प्रयास र ठुलो मेहनतबाट विक्रम सम्वत 2057 साल असार 16 गते स्थापना भएको यस चलचित्र विकास बोर्डले मौलिक चलचित्र निर्माणमा प्रोत्साहन गर्ने, स्वदेशी चलचित्रको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रवर्धनका लागि नीति तथा कार्यक्रम तय गरी लागू गर्ने, चलचित्र पूर्वाधार निर्माण गर्ने, कलाकारहरूको पेसागत दक्षता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने, चलचित्रकर्मीहरूको हकहित संरक्षण र सम्मान गर्ने लगायतका उद्देश्य लिई आफ्नो काम कारबाहीलाई प्रचलित कानुन एवं नैतिक जगमा रहेर अगाडि बढाइरहेको बेहोरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। चलचित्र समाजको दर्पण हो। यो सामाजिक जागरण एवं रूपान्तरणको माध्यम पनि हो। चलचित्रले देशको विविधतालाई प्रतिनिधित्व गर्दछ र गर्नु पनि पर्दछ। सामाजिक विकृतिहरूलाई उजागर गर्दै समाजमा सकारात्मक दिशाबोध गराउन मौलिक नेपाली चलचित्रहरूले खेलेको भूमिका अतुलनीय रहेको छ। चलचित्रको माध्यमबाट देशको कला, भाषा, साहित्य र संस्कृतिको राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पहिचान कायम गर्ने तथा सोको प्रवर्धन एवं विस्तारमा योगदान पुर्याउनु हुने विशिष्ट कलाकार, स्रष्टा, सर्जक तथा समग्र चलचित्र क्षेत्रलाई समेटी सम्मान एवं पुरस्कृत गर्ने उद्देश्यले आयोजित आजको यस समारोह नेपाली चलचित्र क्षेत्रको एकता, विकास, विस्तार र प्रवर्धनमा एउटा बलियो आधार हुने मान्यतामा चलचित्र विकास बोर्ड विश्वस्त रहेको छ। परिवर्तित विश्व सन्दर्भ, वैश्विक प्रतिस्पर्धा, चलचित्र निर्माण एवं प्रदर्शनमा प्रविधिको प्रयोगले पारेको प्रभाव, 2026 सालको चलचित्र ऐनलाई समसामयिक सुधार, परिमार्जन र एकीकरण गरी मुलुकको नयाँ संरचना सुहाउँदो नयाँ चलचित्र कानुनको निर्माण एवं कार्यान्वयन जस्ता पक्षहरूलाई मध्यनजर गर्दा नेपाली सिनेमा उद्योगलाई अझ मजबुत बनाउनु पर्ने कार्य साँच्चीकै चुनौतीपूर्ण रहेको छ।
प्रज्वलित गर्दै आजको यस विशेष कार्यक्रमको समुद्घाटन गरिदिनका लागि म सम्मान्य राष्ट्रपतिज्यूप्रति हार्दिक अनुरोध टक्राउन चाहन्छु।
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no, I don't.
फानुसमा प्रज्वलित भएको दीप जस्तै नेपाली चलचित्र क्षेत्रले पनि विकासको बाटो देखोस्, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय तवरमा यसको उज्यालो फैलियोस्। नेपाल र नेपालीको नाम राख्ने काम त पहिलादेखि नै नेपाली कलाकार र चलचित्रले गर्दै सदस्यहरूमध्येबाट सबैभन्दा पहिला संयोजकज्यूलाई म अगाडि बोलाउन चाहन्छु। श्री बद्री अधिकारीज्यू, उहाँ संयोजक हुनुहुन्छ निर्णायक समितिका।
राष्ट्रिय एवं विशेष चलचित्र पुरस्कार निर्णायक समितिलाई हामी प्रशंसा पत्रद्वारा सम्मान गर्दैछौँ। सबैभन्दा पहिला निर्णायक समिति सदस्यहरू, जुरी मेम्बर्सका संयोजक श्री बद्री अधिकारीज्यू। अब म सदस्यज्यूतर्फ लाग्दैछु। श्री रवि चन्द्र अधिकारीज्यू, सदस्य। अब कुन चलचित्रले पुरस्कार प्राप्त गर्यो, कसले प्राप्त गर्दै हुनुहुन्छ भन्नेमा उहाँहरूको ठुलो योगदान छ। यति तालीले त सम्मान पुग्या जस्तो पटक्कै पनि लागेन मलाई। अर्का सदस्य श्री सुशील पोखरेलज्यू। निर्णायक समितिका अर्का सदस्यज्यूलाई पनि म तयारी अवस्थामा रहेर अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। श्री सोम प्रसाद खतिवडाज्यू। यसैगरी अर्का सदस्य हुनुहुन्छ श्री गौरी शङ्कर धुजुज्यू। स्टेजमा अहिले हामीसँग श्री सुशील पोखरेलज्यू हुनुहुन्छ। सुशील पोखरेलज्यू लगत्तै श्री सोम प्रसाद खतिवडाज्यूले यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। त्यसपछि अर्का सदस्य श्री गौरी शङ्कर धुजुज्यू स्टेजमा आगमन उक्लिसक्नु भएको छ। अर्का सदस्यज्यूलाई मैले बोलाउन चाहेँ श्री शबनम मुखियाज्यू। शबनम मुखियाज्यू निर्णायक समिति सदस्य मध्ये अर्का सदस्य हुनुहुन्छ। र अर्का सदस्यतर्फ लाग्दैछौँ श्री दीपा पाण्डे बस्नेतज्यू। 7 जनाको समूह रहेको थियो, जसमा संयोजक बद्री अधिकारीज्यू हुनुहुन्थ्यो भने सदस्यहरूमा श्री रविचन्द्र सुशील पोखरेलज्यू, श्री सोमप्रसाद खतिवडाज्यू, श्री गौरी शङ्कर धुजुज्यू, श्री शबनम मुखियाज्यू र श्री दीपा पाण्डे बस्नेतज्यू हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अब हामी लाग्दैछौँ विशेष योगदान सम्मानतर्फ। पहिलो चलचित्र रहेको छ चलचित्र सतीदेवी। चलचित्र सतीदेवीको निर्माण संस्था दिलासा क्रिएसन प्राइभेट लिमिटेड। दिलासा क्रिएसन प्राइभेट लिमिटेडका निर्माता लक्ष्मण सुवेदीज्यूलाई म अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सतीदेवीका निर्माता लक्ष्मण सुवेदी, निर्माण संस्था दिलासा क्रिएसन प्राली। अर्को चलचित्रतर्फ लागेँ म। विशेष चलचित्र पुरस्कार 2080 प्राप्त गर्न सफल अर्को चलचित्र रहेको छ लिम्बू भाषाको चलचित्र सुगुप। सुगुपलाई धेरै धेरै बधाई छ। चोकफुङ इन्टरटेनमेन्ट प्रालीले यो चलचित्र निर्माण गरेको छ भने चलचित्रका निर्माता हुनुहुन्छ लोकेन साम्बा लिम्बू। सुगुप चलचित्रको नाम, लिम्बू भाषामा निर्माण गरेको यो चलचित्र, चोकफुङ इन्टरटेनमेन्ट प्राली, निर्माता लोकेन साम्बा लिम्बू, धेरै धेरै बधाई छ। विशेष चलचित्र पुरस्कार 2080मा पुरस्कृत तेस्रो चलचित्र जुन जुरीको सिफारिस अन्तर्गत परेको थियो, अब परेको छ गुरुङ भाषाको चलचित्र, गुरुङ भाषाको मार्कली। धेरै धेरै बधाई छ मार्कली चलचित्रलाई। पाइला फिल्म्स प्रालीले यो चलचित्रलाई निर्माण गरेको छ। निर्माण संस्था पाइला फिल्म्स प्राली, निर्देशक उमान सिंह गुरुङ माओ सेतुङ। उहाँलाई अगाडि आएर यो सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न जात जाति भाषा संस्कृतिका चलचित्र बन्न आवश्यक छ अनि बल्ल हामीलाई हाम्रो आइडेन्टिटी थाहा हुन्छ भन्ने कुरा पनि विशेष चलचित्र पुरस्कार 2080को यी तिनै चलचित्रले हामीलाई उदाहरण दिइरहेका छन्। स्टेजमा अहिले पाइला फिल्म्स प्राली, मार्कली गुरुङ भाषाको चलचित्र, निर्देशक उमान सिंह गुरुङ माओ सेतुङज्यू हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। 2080 यो चाहिँ सार्वजनिक प्रदर्शनमा आएका चलचित्रहरू जसमा जुरीले सिफारिस प्राप्त गर्दै हुनुहुन्छ उहाँले नगद रु 25,000 र प्रमाणपत्र। राजबहादुर साने, चलचित्र बुलाकी, उत्कृष्ट लेखन तथा पटकथा तथा संवाद। चलचित्रको नाम महाजात्रा, मित्र डी गुरुङज्यू, धेरै धेरै बधाई छ। कृपया अगाडि आएर आफ्नो यो अवार्ड ग्रहण गरिदिनुहोला। उत्कृष्ट सम्पादक मित्र डी गुरुङ, उत्कृष्ट सम्पादन मित्र डी गुरुङ, चलचित्रको नाम महाजात्रा। अहिले हामी उत्कृष्ट सम्पादनतर्फ छौँ। चलचित्र महाजात्रा पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ मित्र डी गुरुङज्यूले। अर्को क्याटेगोरी लागि यहाँलाई अलिकति एक्साइटिङ लाग्न सक्छ यो क्याटेगोरी, उत्कृष्ट अभिनेत्री। राष्ट्रिय चलचित्र पुरस्कार 2080 उत्कृष्ट अभिनेत्री, चलचित्र दिमाग खराब, स्वस्तिमा खड्का। अभिनेत्री स्वस्तिमा खड्का, चलचित्र दिमाग खराब, राष्ट्रिय चलचित्र पुरस्कार 2080। धेरै धेरै बधाई छ। स्वस्तिमा खड्का, धेरै धेरै बधाई। चलचित्र दिमाग खराब, उत्कृष्ट अभिनेत्री 2080 सालको। अब म उत्कृष्ट अभिनेतातर्फ लाग्दैछु। मैले उहाँलाई देखिसकेँ, आई कन्ट्याक्ट पनि भइसक्यो। उत्कृष्ट अभिनेता चलचित्र प्रसाद 2 विपिन कार्की आफ्नो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ विपिन कार्कीज्यूलाई, राष्ट्रिय चलचित्र पुरस्कार 2080बाट सम्मानित हुनुभएको छ। अब म लाग्दैछु 2080 राष्ट्रिय चलचित्र पुरस्कार 2080 उत्कृष्ट निर्देशकतर्फ है। विपिनजीलाई धेरै धेरै बधाई। उत्कृष्ट निर्देशक चलचित्र दिमाग खराब, निर्देशकको नाम निश्चल बस्नेत। यो क्याटेगोरी सँगसँगै राख्दा भए हुने रहेछ, सँगै आउन र सँगै जान सजिलो पनि हुने रहेछ। उत्कृष्ट निर्देशक दिमाग खराब निश्चल बस्नेत, राष्ट्रिय चलचित्र पुरस्कारद्वारा सम्मानित व्यक्तित्व। अब लागौँ उत्कृष्ट चलचित्रतर्फ। राष्ट्रिय चलचित्र पुरस्कार 2080 यस वर्षको उत्कृष्ट चलचित्र, चलचित्रको नाम रहेको छ उत्कृष्ट चलचित्र बुलाकी। बुलाकीलाई धेरै धेरै बधाई। छत्रेश्वरी म्यानेजमेन्ट प्राइभेट लिमिटेडज्यूलाई पनि अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। असाध्यै सशक्त अभिनय चलचित्रमा गर्नुभएको छ। यस वर्ष तीनवटा अवार्ड प्राप्त गर्यो चलचित्र बुलाकीले। उत्कृष्ट लेखन बुलाकी, उत्कृष्ट छायाङ्कन बुलाकी, अब उत्कृष्ट चलचित्र बनेको छ टिम बुलाकी। छत्रेश्वरी म्यानेजमेन्ट प्राइभेट लिमिटेड, निर्माता तोपेन्द्र बिष्ट अनि सम्पूर्ण टिमलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। अब त्यो 25,000 बाँड्ने कसरी भन्ने कुरा छ। लक्ष्मीले पाउनु पर्ने हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। बुलाकीलाई धेरै धेरै बधाई है त। मातृभाषी चलचित्र अन्तर्गत उत्कृष्ट चलचित्र लिम्बू भाषामा बनेको चलचित्र लोजीमा, धेरै धेरै बधाई छ। पाथिभरा च्यानल, निर्माता सागर सुब्बाज्यू, हार्दिक बधाई। कृपया अगाडि आएर यो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। लिम्बू भाषामा बनेको चलचित्र लोजीमा। पाथिभरा च्यानल, निर्माता सागर सुब्बाज्यूलाई धेरै धेरै बधाई छ। र आदिवासी जनजाति मातृभाषीका अन्य चलचित्र बन्नु आवश्यक छ। पुरस्कार अभिनेत्री चलचित्र टुल्की स्वस्तिमा कार्की, हामी धेरै धेरै बधाई दिन्छौँ स्वस्तिमाजीलाई, स्वस्तिमा कार्कीज्यूलाई। 2080 सालको व्यावसायिक सफल चलचित्र, निर्णायक समितिले प्रोत्साहन पुरस्कार प्रदान गरेको चलचित्र जारी, निर्माता रामबाबु गुरुङज्यू हुनुहुन्छ, बाँसुरी फिल्म्स प्रोडक्सन प्राइभेट लिमिटेड। हरेक एङ्गलबाट खुसी हुनुहुन्छ रामबाबुजी आज। व्यावसायिक रूपमा पनि सफल, पुरस्कार पनि प्राप्त गर्दै हुनुहुन्छ। सिंहज्यूलाई हामी जोरदार तालीसहित मञ्चमा स्वागत गर्दैछौँ।
ज्यूबाट दोसल्ला ताम्रपत्र प्रदान हुनेछ। माननीय मन्त्रीज्यूले दोसल्ला र पुष्पगुच्छाद्वारा सम्मान गर्नुहुनेछ र सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले 3,75,000को नगद पुरस्कारको थैली पनि प्रदान गर्दै हुनुहुन्छ। यो अलिकति इमोसनल मोमेन्ट पनि छ। हामी मध्ये अधिकांशको, मेरो आफ्नै पनि गला अवरुद्ध भएको छ यो मोमेन्टमा। मैले यति नजिकबाट चिन्छु उहाँलाई र एभ्री डेको त्यो एक्टिभनेस पनि मैले देखेको छु। उमेरभन्दा धेरै उहाँले आफ्नो क्षेत्रलाई माया गर्नुभएको छ। उहाँको लागि चलचित्र कर्म र धर्म मात्र होइन, यति मन तन धन सबै दिएर यो क्षेत्रलाई उहाँले अतुलनीय योगदान दिनुभएको छ। इमेजिन गर्नुहोस्, 5 दशकभन्दा लामो समय एउटै क्षेत्रलाई व्यक्तिले दिइरहेको छ र आज आएर सरकारले सम्मान गरेको छ। जोरदार तालीसहित पुनः एकपटक यहाँहरू सबैजनालाई म चलचित्र दीर्घ साधना सम्मान 2080बाट सम्मानित पहिलो रङ्गीन चलचित्रकी नायिका आदरणीय चैत्य देवी सिंह दिजूलाई यो हामी पुरस्कार प्रदान गर्दैछौँ। त्यो थैलीमा 3,75,000 नगदको थैली हो यो। धेरै धेरै बधाई छ। उहाँको सुस्वास्थ्य, दीर्घायुको हामी सबैजना हार्दिक कामना गर्दछौँ। धेरै धेरै धन्यवाद। Thank you very much. हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यू, प्रथम महिलाज्यू, कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण आमन्त्रित विशिष्ट महानुभावहरू, भद्र महिला तथा सज्जन र पत्रकार साथीहरू, सबभन्दा पहिला म यो कार्यक्रममा समुपस्थित भएर यो कार्यक्रमको गरिमा बढाइदिनु हुने सम्माननीय राष्ट्रपतिज्यू, प्रथम महिलाज्यू, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने कुरामा सबै प्रबन्ध गर्ने नेपाल चलचित्र विकास बोर्डलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मेरो धेरै कुरा छैन आज, र आज सम्मानित हुनुभएका प्रशंसापत्र प्राप्त गर्नुभएका या पुरस्कृत हुनुभएका सम्पूर्ण विभिन्न विधाका महानुभावहरूलाई म धन्यवाद बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी सुखी नेपाली र समृद्ध नेपाल निर्माणको अभियानमा छौँ र यो चलचित्र क्षेत्रलाई त्यसको एउटा अङ्गको रूपमा, समृद्धिको एउटा चाहिँ अङ्गको रूपमा यसलाई विकास गरौँ, चलचित्र क्षेत्रलाई सम्मानित बनाऔँ, यसलाई अझ चाहिँ गौरवपूर्ण गौरवशाली बनाऔँ। यो काममा यहाँहरू सबैको सहयोगको म अपेक्षा गर्न चाहन्छु। अहिले हामी नीतिगत रूपमा या चाहिँ कानुनी हिसाबले या संरचनागत हिसाबले या संस्थागत चाहिँ हिसाबले नाताले त्यो सबै क्षेत्रमा सुधार गर्ने चाहिँ अभियानमा छौँ हामी। यो क्षेत्रलाई कसरी मर्यादित बनाउन सकिन्छ, हाम्रो समृद्धिको अभियानको एउटा महत्त्वपूर्ण अङ्ग कसरी बनाउन सकिन्छ यो चलचित्र चाहिँ क्षेत्रलाई, त्यो काममा हामी लागिरहेछौँ। र अहिलेको आधुनिक आइटीको विकास भएको सन्दर्भमा चाहिँ यसलाई कसरी अझ आधुनिक बनाउन सकिन्छ, अझ एडभान्स बनाउन सकिन्छ र समकालीन चाहिँ यो दुनियाँमा चलिरहेको यो ट्रेन्डलाई समातेर हामी आज कसरी यसलाई विकसित गर्न सकिन्छ, हामी अहिले चाहिँ मन्थनकै चरणमा छौँ, यो अभियानको प्रारम्भकै चरणमा छौँ। यो चाहिँ यात्रामा यहाँहरू सबैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई साथ दिनुभएर हाम्रो यो क्षेत्रलाई अझ बलियो बनाउने कुरामा, अझ सुदृढ बनाउने कुरामा सबैको योगदानको अपेक्षा गर्छु र पुनः एकपटक सम्माननीय राष्ट्रज्यूप्रति हार्दिक आभार व्यक्त गरेर म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
विशेष योगदान सम्मानबाट सम्मानित व्यक्तित्वहरू र सँगसँगै दीर्घ सम्मानबाट सम्मानित सम्पूर्ण व्यक्तित्वहरू र आउनुभएका सबैजनालाई आफ्नो तर्फबाट कुराहरू राखिदिनको लागि हामी आजको कार्यक्रममा हाम्रा अभिभावकको रूपमा पाल्नुभएका सम्माननीय राष्ट्रपतिज्यूलाई अनुरोध गर्दछौँ। उहाँको मन्तव्यको बेला भएको छ।
चलचित्र विकास बोर्डद्वारा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, वरिष्ठ कलाकारहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नेपाली चलचित्र क्षेत्रको विकास, उन्नति, सृजनात्मकता र योगदानको सम्मानमा आयोजना गरिएको यस राष्ट्रिय चलचित्र पुरस्कार 2081 तथा दीर्घ साधना सम्मान समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। नेपाली चलचित्र जगतमा विशेष महत्त्व राख्ने यस कार्यक्रममा सम्मानित र पुरस्कृत सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। तपाईहरूको उत्कृष्ट कलाकारिता, सृजनशीलता र अन्तर्निहित प्रतिभाले यो क्षेत्रलाई आगामी दिनमा अझै उन्नत, विकसित र समृद्ध बनाउन योगदान दिनेछ। त्यसैले यो कार्यक्रम संस्कृति, कला र सिर्जनाका लागि प्रेरणादायी हुनेछ भन्ने पनि मलाई विश्वास छ। चलचित्र क्षेत्र केवल मनोरञ्जनको माध्यम मात्र नभएर यो हाम्रै समाज, जीवन र जगतलाई जीवन्त ढङ्गले अभिव्यक्त गर्ने एक सशक्त माध्यम पनि हो। यसका कथा र प्रस्तुतिमा मानिसका भोगाई र समाजका यावत क्रियाकलाप प्रतिबिम्बित भएको हुन्छ। तसर्थ यो समाजको ऐना पनि हो। आधुनिक युगमा चलचित्र कुनै पनि समाजको संस्कृति, पहिचान र विविधतालाई देश तथा विदेशमा सहजै पुर्याउने माध्यम बनेको छ। यसबाट हामीले पनि लाभ लिन जरुरी छ। अनेकौं कष्ट र कठिनाइका बावजुद नेपाली चलचित्र विकासको यो चरणसम्म आउन सक्नु सुखद हो। हाम्रा चलचित्रकर्मीको अथक प्रयास र मेहनतले नेपाली चलचित्र देशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि उत्कृष्ट र प्रतिस्पर्धी बन्न थाल्नु खुसीको विषय हो। पछिल्लो समय व्यावसायिक सफलता र कथा प्रस्तुतिमा आएको शैलीगत विशेषताले नायकत्वभन्दा कथाका विषयवस्तु र चरित्रलाई प्रधानता दिएका चलचित्रलाई नेपाली दर्शकले औधी रुचाउन थालेको प्रतीत हुन्छ। मौलिक कथा प्रस्तुतिमा नवीनता र आधुनिक सृजनशीलताले नेपाली चलचित्र क्षेत्रलाई विकासको नयाँ उचाइमा पुर्याउने मैले विश्वास लिएको छु। ठुला ठुला विषयवस्तुभन्दा हाम्रै गाउँ समाजमा देखिएका ससाना तर मौलिक कथा र चरित्रलाई प्रस्तुत गरेर ओझेलमा परेको नेपाली भाषा, संस्कृति तथा परम्पराको जगेर्ना गर्न नेपाली चलचित्र उद्योगले थप मेहनत गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। नेपालको प्रकृति र संस्कृतिलाई आधुनिक प्रविधि उपकरणको प्रबन्ध गरी गुणस्तरीय र अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने चलचित्रलाई पर्दामा उतारेर चलचित्र उद्योगलाई नेपालको पर्यटन उद्योगसँग जोड्न यस अवसरमा सबै कलाप्रेमी महानुभावहरूलाई आह्वान गर्दछु। यसमा नेपाल सरकारले आवश्यक नीति नियमसहित पर्याप्त पूर्वाधार र स्रोत साधन जुटाउन सहयोग गर्ने मैले विश्वास लिएको छु। चलचित्र चेतना, शिक्षा र नवीन सोचको द्योतक पनि हो। पथप्रदर्शक, प्रेरणा र परिवर्तनको पृष्ठपोषक पनि हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन नैतिक शिक्षा र सामाजिक न्यायको सन्देश दिने खालको चलचित्र निर्माणतर्फ तपाईहरूको ध्यान जाने मैले विश्वास लिएको छु। यस क्षणमा म सबैलाई हाम्रो चलचित्र क्षेत्रको प्रवर्धनका लागि संयुक्त रूपमा प्रयास गर्न आह्वान गर्दछु। चलचित्र र मनोरञ्जन क्षेत्रमा देखा पर्ने विकृति र विसङ्गतिलाई नियमन गर्न नियामक निकायहरूमा रहेको विकास बोर्ड लगायतका निकायहरूले उचित कदम अगाडि बढाउन जरुरी छ। साथै यस क्षेत्रमा प्रतिभाशाली जागरुक युवाहरूलाई अवसर दिन, राम्रा चलचित्र बनाउने र राम्रो अभिनयलाई उत्प्रेरित गर्नेतर्फ विकास बोर्डको ध्यान सदैव केन्द्रित हुनुपर्छ। अन्त्यमा यस क्षेत्रले आजका दिनसम्म हासिल गरेको सफलता आगामी दिनमा थप उत्कृष्ट सिर्जनाका लागि प्रेरणा बन्न सकोस् भन्ने कामना गर्दछु। जय नेपाल।
सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधनको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हुँदैछ, सबैजनालाई जोरदार तालीसहित धन्यवाद ज्ञापनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद। यसै गरी बोर्डको चिनो रहेको छ, कृपया त्यो स्टेजमा ल्याइदिनको लागि मैले अनुरोध गरेँ। चलचित्र विकास बोर्डका अध्यक्षज्यू आदरणीय दिनेश ऋषिज्यूबाट यो मायाको चिनो सम्माननीय राष्ट्रपतिज्यूलाई समर्पित हुँदैछ। हार्दिक धन्यवाद। सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। Thank you very much. यो सँगसँगै अब हामी यस वर्षको लागि
सम्पूर्ण स्रष्टाहरू जसको सृजनाको कुनै क्षितिज हुँदैन, ती सम्पूर्ण स्रष्टाहरूलाई भुइँ सोहोरेर नमन गर्न चाहन्छु। साष्टाङ्ग दण्डवत। सम्माननीय राष्ट्रपतिज्यू, प्रथम महिलाज्यू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, श्रीमान सचिवज्यूहरू, विभिन्न निकायबाट पाल्नुहुने निकाय प्रमुखज्यूहरू, चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्व, स्रष्टा, सर्जक र साधकहरू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्षहरू, चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्डका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभाव र सञ्चारकर्मी मित्रहरूमा चलचित्र विकास बोर्डको तर्फबाट धेरै धेरै नमस्कार। र आजको कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई धन्य धन्य कृतकृत्य तुल्याएको कुरा विनम्रताका साथ निवेदन गर्न चाहन्छु। सम्माननीयज्यू, म रेडियोमा बोल्ने मान्छे, टिभीमा बोल्ने मान्छे, चलचित्र खेल्ने मान्छे, मलाई धेरै कुरा बोल्न मन छ, तर आज धेरै होइन, केही गरुङ्गो कुरा बोल्न मन छ। किनभने यहाँ गरुङ्गो कुरा बोल्नुपर्ने, उचाइसहितको र गहिराइसहितको, आयतन र परिधिसहितको चलचित्र क्षेत्रका लागि केही कुराहरू बोल्न पर्ने मैले ठानेको छु। यस अर्थमा मलाई चित्त नबुझेको कुरा म राजेन्द्र खड्कीजीलाई भनौँला, शम्भुजी दाईले मलाई यसो गर भनेर निर्देशन दिनुहोला, यो भएन भनेर गौरी मल्ल कराउनुहोला, अथवा राजकुमारजीले मलाई टेक्स्ट गर्नुहोला। यी हामीभित्रका पारिवारिक कुराहरू भए। चलचित्र क्षेत्रमा घरि दीपकराज गिरी हँसाउँछन्, घरि पूर्णबहादुरले रुवाउँछन्, घरि विराज र निखिलले एक बक्सिङ हान्दा 7जना मान्छे उठ्छन्। यी हाम्रा कथाहरू हुन्। यी कथाहरू 2023 साल सुमाञ्जली फिल्म्सको ब्यानरमा बनेको प्राइभेट चलचित्र माइतीघर र 2022 सालमा तत्कालीन नेपाल सरकारले बनाएको आमाले कोरिदिएको बाटोमा हामी हिँडिरहेका छौँ। आज आमा चलचित्रैबाट चैत्य देवीज्यूलाई हामीले सम्मान गर्न पाउँदा हाम्रो छाती गर्वले फुलेको छ।
अन्य स्रष्टा सर्जकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पुरस्कार यसले यति पायो र यसले उति पायो, नपाउँदाखेरि दुःख लाग्नु बेग्लै कुरा हो, तर राष्ट्रलाई नेतृत्व र मार्गनिर्देशकीय भावले छहारी प्रदान गरिरहेको संस्थाले करिब 200 व्यक्तिलाई यही ठाउँमा बोलाएर तपाईँको पिठ्यौँमा धाप मार्नु भनेको यो क्षेत्रले पाएको ठुलो ऊर्जा हो। त्यो ऊर्जा लिएर हामीले बढ्नुपर्छ भन्ने मैले ठानेको छु। आजको कार्यक्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूलाई निवेदन गर्नै पर्ने कुरा, जो बारम्बार माननीय मन्त्रीज्यूको मार्गनिर्देशकीय अभिव्यक्तिमा पनि पाएको छु र खास गरिकन काम गर भन्ने अभिव्यक्ति र मेरा बोर्डका सदस्य साथीहरू र मेरा बोर्डका कर्मचारी मित्रहरू अनि मलाई गाइड गर्ने साथीहरूले भन्नुभएको छ कि 26 सालमा तात्कालीन राजा महेन्द्रले दिनुभएको चलचित्रको ऐनले हाम्रो चलचित्र जगत चलिरहेको छ। ऐन यो पटक नै पास हुनुपर्छ। यस अर्थमा साक्षी राखेको छु ल मेकरहरूको तर्फबाट चलचित्रकर्मी Asim Shah. Please kindly mark your presence by standing up, Mr. Asim. कहाँ हुनुहुन्छ? यस, चलचित्र क्षेत्रबाट हुनुहुन्छ र त्यो रिप्रेजेन्ट मैले सोचेको छु, किनभने ल मेकर्सले ल पास गर्छन्, त्यसलाई माननीय मन्त्रीज्यूले अगाडि बढाइदिनु हुनेछ, क्याबिनेटमा पठाइदिनु हुनेछ, क्याबिनेटबाट राष्ट्रपतिज्यूकोमा आउनेछ र राष्ट्रपतिज्यूकोबाट लाल मोहर लागेपछि हामी 2026 सालको होइन, 2081 सालको संविधान, 81 सालको ऐनबाट अगाडि बढ्नेछ। यही मात्र माग हो, यही मात्र क्यानभास हो। स्वस्तिमाले अवार्ड पाइन् कि अर्की कुनै नायिकाले अवार्ड पाइन्, त्यो ठुलो मान्यताको कुरो होइन। मान्यताको कुरो के हो भने हामी उभिएको धरातल कतिको दह्रो छ, हामी उभिएको धरातल कतिको फराकिलो छ र यहाँबाट उभिएर हेर्दा कति फराकिलो अन्तर्राष्ट्रिय क्षितिज देख्न सकिन्छ, त्यो ठुलो कुरा हो। त्यो क्षितिज हेर्नका लागि हामीलाई ऐन चाहिन्छ, विधेयक चाहिन्छ। त्यो ऐन र विधेयक माननीय मन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यूबाट यो वर्ष नै अन्य विधिबाट आइसकेपछि हामीलाई प्राप्त हुनेछ भन्ने आशाको साथ आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई दिलैदेखि हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।